यो चाहिँ हामी अहिले स्विजरल्यान्डको ब्लाउसे भन्ने ठाउँमा आएको छौँ। यहाँ चाहिँ लगभग हाम्रो एसियन टाइप्सको टुरिस्टहरूलाई चाहिँ थाहा रहेनछ, होइन। अनि हामी चाहिँ इन्टरनेटमा खोजेर एकदम यहाँको रेयर हिडन सेक्रेट प्लेसहरू चाहिँ खोजेर हामी चाहिँ आउँदैछौँ। मान्छेहरू चाहिँ अलिकति पपुलिस्ट ठाउँहरूमा जान्छन्, हामी चाहिँ पपुलिस्ट ठाउँहरूमा अलरेडी घुमेर अलिक हिडन चिजहरू पनि घुमौँ न, यहाँ के छ त भनेर खोज्दै आउँदाखेरि यो हामी अहिले यो ब्लाउसे भन्ने ठाउँमा आएको छौँ। यहाँभित्र के छ, कस्तो छ, म भित्र छिरेर भिडियो बनाउने छु र तपाईँहरूलाई देखाउने छु। हेर्दै गर्नुहोस् है त। एकदम यहाँ चाहिँ हामी अहिले राम्रो शान्त वातावरणमा ठुलो ठुलो रुखहरू भएको जङ्गलभित्रको बाटो हुँदै जाँदैछौँ। कत्रो कत्रो रुख छ हेर्नु त, आमामा। यहाँ चाहिँ तपाईँको ब्लू वाटर छ होइन सर, कि ग्रिन वाटर हो? Natural blue water, green water? Blue water, natural blue water छ। हामी चाहिँ त्यो हेर्न भनेर विशेष आएको। यो रक्सहरू हेर्नु, ढुङ्गाहरू, आमामा, कत्रो कत्रो छ। सेम तपाईँको यहाँको रुखहरू, झारपातहरू है, माटोको सुगन्धहरू, एभ्रिथिङ, खोला नाला सब, पहाडहरू, हिमालहरू सेम नेपालको जस्तै छ। काटेकुटी सबै रुखहरू हेर्नु नि। जस्तो युरोपको हामी अरू देश पनि घुमेको छौँ नि होइन, त्यहाँनिर तपाईँको यो रुखहरू सानसानो टाइप्सकोहरू मात्र हुन्छ क्या, यत्रो ठुल्ठुलो रुखहरू नै हुँदैन। यो ठुल्ठुलो साइजको रुखहरू चाहिँ यहाँ स्विजरल्यान्डमा मात्रै मैले चाहिँ देखेँ अहिले युरोपमा घुमिन्जेलसम्म। अनि यो रक्सहरू हेर्नु नि, किन एक्साइटेड भएको बुढी? के भयो तपाईँले त्यो ब्लू लेक देखेर? अँ, दामी छ नि हौ, यो हेर्न भनेर आएको। यस्तो है जङ्गलबाट टक्क छिरे पछाडि हेर्नु नि, यहाँनिर यस्तो दामी लेक आउँदो रहेछ। तपाईँको मनलाई नै यति आनन्दित बनाइदिन्छ है। शान्त वातावरण, चराहरूको आवाज, खोलाहरूको बगिरहेको आवाज, निलो पानी। ल हेर्नुहोस् त, यस्तो निलो पानी छ, ब्लू वाटर, माछाहरू तैरिरहेको छ। यो ठाउँ चाहिँ तपाईँहरूले यो स्विजरल्यान्ड आउँदाखेरि चाहिँ छुटाउनु हुँदैन है। यस्तो मनलाई आनन्दित गर्ने ठाउँ छ। किनभने मान्छे चाहिँ एकदम फेमस ठाउँमा मात्रै जान्छ नि त, यस्तो सिक्रेट ठाउँहरूमा चाहिँ आउनु धेरै मान्छेले छुटाउँछ, किनभने उनीहरूलाई थाहा हुँदैन। हामी चाहिँ अहिले यताबाट आएको, टक्क एन्ट्रान्सबाट, यो जङ्गलको बिचबाट, जङ्गलबाट हुँदै आउनुपर्ने रहेछ। यस्तो मजाको आनन्द छ है, मन नै शान्त हुन्छ। चराहरूको आवाज हेर्नु नि, किनभने मान्छे प्रकृतिबाट नै बनिएको हो र मान्छेले प्रकृतिसँगै जिउनुपर्छ र मान्छेले प्रकृतिभन्दा टाढा हुने कोसिस गर्यो भने मानिसहरूलाई चाहिँ विभिन्न किसिमको समस्या, मानसिक समस्या, शारीरिक समस्यादेखि लगाएर अन्य विभिन्न समस्याहरू उत्पन्न हुने गर्दछ। त्यसले गर्दाखेरि अहिलेको नयाँ रिसर्च साइन्टिस्टहरूले पनि त्यही भनिरहेको अवस्था छ। मान्छेले चाहिँ प्रकृतिको दोहन गरेर धेरै नै धेरै नै प्रकृतिलाई बिगारिसके भनेर भनिरहेको अवस्था छ। किनभने मान्छे प्रकृतिबाटै बनिएको हो र एक दिन मरेर प्रकृतिसँगै विलय हुनुपर्छ। र हामी यो प्रकृतिसँगै आउँदाखेरि मन एकदमै आनन्द हुन्छ।
यहाँ ब्लाउसेमा आउनु चाहिँ त्यति टाढा पनि छैन इन्टरलेकनबाट या थुनबाट आउँदाखेरि। तपाईँको यहाँ फ्रुटिगनमा ओर्लिने र फ्रुटिगनमा ओर्लिसके पछाडि त्यहाँबाट तपाईँको बस चढ्ने 230 नम्बरको र यहाँ ठ्याक्कै ब्लाउसे बी भन्ने ठाउँमा रोकिदिन्छ। यहाँ चाहिँ तपाईँको एकजना एडल्टको अहिले 13 स्विस फ्राङ्क छ। यहाँनिर स्विस पासहरूले कुनैले पनि डिस्काउन्ट हुँदैन है। तपाईँले डाइरेक्ट आएर 13 स्विस फ्राङ्क तिरेर चाहिँ यहाँनिर घुम्न सक्नुहुन्छ। भित्र चाहिँ एकदम जङ्गलको भाइब्सहरू छ है। सुरुमा इन्ट्रान्स हुँदाखेरि।
Go down and 1,000 years down there becomes stone.
Les bouts de bois que tu vois, c'est 10 000 ans avant, c'est des arbres qui sont
Attention, des fois c'est trop clair, donc c'est moche.
Et que, en fait, comme l'eau,
Ça fait beaucoup d'années, 10 000 ans.
Ça devient des
Prends la photo pour nous aussi. On voit pas?
Mona Lisa.
Ah non, attends, demi-tour. Ah, attends, demi-tour.
Look, you see here, natural air conditioning system. If you don't touch the water, yes, 4 degrees. Look inside.
मूर्ति छ हौ, मान्छे यस्तो उतान परेको मूर्ति छ।
Ah, moi j'aime mieux comme ça, regarde.
Moi, on voit pas trop bien. Ça
Ah, moi, j'aime pas la vidéo.
उम्।